भएको वृत्तिद्वारा हामीले संसारमा काम गर्यौँ भने हाम्रो काम के फोहोरी होला त? अब फोहोरी वृत्तिले काम गर्दा पो व्यवहार पनि फोहोरी हुने हो। यदि त्यो चित्तको वृत्ति शुद्ध भएको छ, त्यही शुद्ध भएको चित्तको वृत्तिलाई राखेर हामीले घर परिवारसँग बसौँ, छोराछोरीको सेवा गरौँ, गाउँको सेवा गरौँ, घरको सेवा गरौँ, देशको सेवा गरौँ, तर हाम्रो जीवन हाम्रो व्यवहार फोहोरी बन्दैन। यदि आफ्नो चित्तको वृत्ति बिग्रेको छ, फोहोरी छ, अज्ञानमा मिसिएको छ, त्यो बोल्दाखेरि पनि चर्याउँछ, त्यसको त हिँड्दा पनि रावण आउँदा डर लाग्थ्यो अरे नि त, त्यस्तै हुन्छ। यसैले नै भगवानको स्वरूप निर्मल छ भन्न परेको किन त? यदि हाम्रो जीवन हाम्रो वृत्ति पनि निर्मल मलरहित बन्यो भने त्यो निर्मल स्वरूप प्रभुलाई जान्न सकिन्छ, प्रभु कहाँ जान सकिन्छ। यस प्रकारका विश्वभर परमात्मा भगवान शिवलाई मेरो नमस्कार छ। यहाँ पहिले वन्दना गर्दै भन्नुहुन्छ, हजुर प्रकृतिदेखि पर हुनुहुन्छ हे परमात्मा, प्रकृतिदेखि पर। अरे कहाँ होला पर भनेको? टाढै हो, उतै बद्रीतिर हो कि केदारतिर हो कि? प्रकृतिभन्दा पर अरे। अब यहाँनिर प्रकृति भनेको के हो? गीताजी पढ्नुहुन्छ होला यतातिर, होइन? कहिले कहिले हेर्नुहुन्छ, कहाँ भ्याइन्छ र? गीताजीमा पराप्रकृति र अपराप्रकृति भनेर आउँछ कतै कतै। अब कति अध्यायमा छ हजुरले सम्झाइदिने हो भने मलाई भन्न सजिलो हुन्थ्यो कि। पराप्रकृति र अपराप्रकृति, या मैले श्लोक भन्छु को अध्याय कुन अध्यायमा छ भनिदिनुहुन्छ कि? भूमिरापो नलो वायु खं मनो बुद्धिरेव च, यो पद कहाँ छ होला? कति अध्यायमा छ होला? गीताको 7औं अध्यायमा हेर्नुहोला। यो अपराप्रकृति आठवटा प्रकृतिद्वारा यो जगत बनाइएको छ। यसैले यहाँ हे भगवान हजुर प्रकृतिभन्दा पर हुनुहुन्छ भन्नुभयो यहाँ वन्दनामा, प्रार्थनामा। अब टाढा हो कि परभन्दा? होइन, अष्ट प्रकृतिभन्दा पर हुनुहुन्छ, साक्षी हुनुहुन्छ। आठवटा चिजले जगत बनाएको छ, आकाश, वायु, तेज, जल, पृथ्वी, मन, बुद्धि र अहंकार। यी आठवटाले बनाएको छ। यी सबै जति भाँडा बनाएको छ त्यतिले बनाएको। यहाँ हेर्नुहोस्, आकाश छ, भित्र हाम्रो अवकाश रूपमा खाली ठाउँ, वायु छ यहाँ प्राणको रूपमा, जल छ यहाँ रगतको रूपमा, पृथ्वी आकाश वायु तेज छ यहाँ देख्ने शक्तिको रूपमा, अनि पृथ्वी यही हाड मासुको शरीर भयो। यो पृथ्वीबाट उत्पत्ति भयो, अन्नद्वारा उत्पत्ति भयो, अन्नद्वारा नै बाँचेको हुन्छ। अन्त्यमा जहाँ अन्न उत्पत्ति हुन्छ त्यही ठाउँमा गएर लय हुन्छ। यी पाँचवटा छन्। यी पाँचवटा पछि मन, बुद्धि र अहंकार, यी तिनवटा मिसाएर आठवटा ले यो जगत, यी शरीर बनाएको छ। हेर्नुहोस् यहाँ, यी जम्मै जति भुड्का छन् त्यसैले बनाएको छ, यतिले। तर त्यहाँभित्र बसेर यो जड छ, आफै चल्दैन। फेरि यो कानले आफै सुन्दैन, यो आँखाले आफै देख्दैन, यो नाकले आफै सुँग्दैन, यो जिब्राले आफै तितो मिठो थाहा पाउँदैन। त्यो दिनेवाला छुट्टै छ। फेरि को त्यो? यहाँ शिव पुराण भन्दैछौँ, शिव। त्यही शिवले अनि यी इन्द्रियहरूमा शक्ति दिएको छ मात्र, तब यो शरीर चल्ने गरेको हुन्छ। तर यो प्रकृतिले बनाएको जगत समाप्त हुन्छ, एक दिन नाश हुन्छ, यो ढुक्क परै हुन्छ। यो रोइराख्छ भनेर ढुक्क पर्नु पर्दैन। जहाँ यो प्रकृतिमय जगतलाई प्रकाश गरेको छ अर्को परा अपरा पराप्रकृति, त्यो भने कहिल्यै नाश हुँदैन अरे। न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूयः अजो नित्यं शाश्वतो यं पुराणो न हन्यते हन्यमाने शरीरे। शरीर फुटे पनि ऊ फुट्दैन। यसैले प्रकृतिमय जगत एक दिन नाश हुन्छ। प्रकृति भन्दा पर रहेको हजुर हे शिव हजुर नाश हुनुहुन्न, सधैँ एक नाश। यो प्रकृतिले बनाएको जगत एक नाश हुँदैन। यही शरीर हेरिहालौँ सबैले आफ्नै। पहिला सानो बाल्यकालमा माता पिताले माया गरे, प्यारो गरे। युवा अवस्थामा पति पत्नीले माया गरे। बुढो भएपछि यदि भगवानलाई खुसी बनाएको छ भने सबै कहाँ पसेर साझो भइन्छ, त्यति बेला सबैको प्यारो भइन्छ। यदि भगवानलाई आफ्नो बनाइएको रहन्छ भने त्यतिखेर एक्लो हुन सकिन्छ। यसैले अहिलेदेखि विचार गर्नुहोला। त्यसपछि त न घर तेरा न घर मेरा, दो दिनका बसेर दुई दिन बस्यो गयो, मेरो मेरो भन्दै भन्दै। यसैले यो शरीर पहिला बाल्यकालमा सानो थियो, युवा अवस्थामा बढ्यो, वृद्ध अवस्थामा खुम्चियो अनि मृत्यु अवस्थामा सकियो। यसरी नाश हुन्छ जगत। घर पनि एउटै घरलाई कतिजनाले मेरो भने, मेरा भन्ने कहाँ गइसके, घर त्यहीँ छ, अहिलेकाले मेरो भन्दैछौँ, अब आफू पनि जाने बेला भइसक्छ, त्यसपछिकाले भन्ने हुन्, त्यो जहाँको तहीँ रहन्छ, कसैले पनि लगेर जाँदैन। यसैले यो प्रकृतिमय, प्रकृतिद्वारा बनेको जगत एक दिन समाप्त हुन्छ। अब यो अलिकति बुझ्नु भएन कि हजुरहरूले बुझ्ने गरी है त, फेरि हिसाब हजुरहरूले गर्नु होला। आठवटा प्रकृतिद्वारा यो जगत बनाइएको छ। ल त्यो आठलाई गुणा गर्नुहोस् त दुईले, आठ एकले गर्दा त उही नै ठिकै भयो। यसलाई दुईले गुणा गर्नुहोस्, 8 दुना 16, 16को 6 हात लाग्यो 1, 1 र 6 जोड्दा कति भयो? घट्यो घटेन? 1 घटिसक्यो। 3ले गर्नुहोस् त, 8 तिया 24, 24को 4 हात लाग्यो 2, 2 र 4 जोड्दा फेरि पनि अर्को घट्यो। 4ले गर्नुहोस्, 8 चौको 32, 32को 2 हात लाग्यो 3, 3 र 2 जोड्दा 5। यसै गर्नुहोस् त पछि शून्य हुन्छ। त्यसै गरेर यो जगत पनि अलिअलि अलिअलि बा गए, हजुरबा गए, जिजुबा गए भन्दै भन्दै जाँदा जाँदै त अन्त्यमा सकिन्छ। यो अलिअलि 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 गर्दा गर्दै यो आठवटा चिजले बनाएको अष्ट प्रकृतिद्वारा बनेको जगत एक दिन यो समाप्त हुन्छ। त्योदेखि परको हुन्छ या हुँदैन? 8देखि पर कति अङ्क हुन्छ? 8 अनि 9। अब त्यही 9लाई भनिहालौँ, 9लाई पूर्णाङ्क पनि भन्ने गर्छन् कतै। एकले गर्दा त उही नै भयो, दुईले गर्नुहोस् 9लाई, 9 दुना 18, 18को 8 हात लाग्यो 1, 1 र 8 जोड्दा यहाँ घटै घटेन। 3ले गर्नुहोस्, 9 तिया 27को 7 हात लाग्यो 2, 2 र 7 जोड्दा 9। यसलाई जति गुणा गर्नुहोस् यो जतिका तति 9को 9 नै हुन्छ, यो घट्नेवाला छैन। त्यस्तै नै यो प्रकृतिले बनेको जगत एक दिन समाप्त हुन्छ, तर प्रकृतिले बनेको जगतलाई प्रकाश गर्नेवाला परमात्मा पहिला पनि उस्तै थियो, अहिले पनि उस्तै छ, पछि पनि जस्ताको तस्तै रहन्छ। यसैले यहाँ हे भगवान हजुर प्रकृति हे परह, प्रकृति भन्दा पर हुनुहुन्छ भनेको यसरी हो कि यो नाश हुने भित्र हजुर हुनुहुन्न, नाश हुनेको साक्षी हुनुहुन्छ, यसलाई जान्ने खाले हुनुहुन्छ। हजुर अविनाशी हुनुहुन्छ, तर यो शरीर, शरीर जनित पदार्थ एक दिन अवश्य नै समाप्त हुन्छ। यसैले हजुर प्रकृति पर, प्रकृति भन्दा पर हुनुहुन्छ, तर यो सृष्टिमा शक्तिको आधार गरेर हजुर यो जगतमा शक्ति प्रदान गर्नुभएको छ। हिँड्ने शक्ति, बोल्ने शक्ति, सुन्ने शक्ति, जे जे हो त्यो सबै हजुरले दिने गर्नुभएको छ। भित्र बाहिर हजुर नै हुनुहुन्छ, फेरि हजुर नभएको ठाउँ नै छैन। भागवतमा माता कुन्तीले प्रार्थना गर्दा भन्नुभएको छ, अन्तबहि व्यवस्थितम, हे भगवान हजुर बाहिर पनि हुनुहुन्छ, भित्र पनि हुनुहुन्छ, बाहिर भित्र एक नासले रहने खाले हजुर हुनुहुन्छ। हजुर शक्तिमान हुनुहुन्छ, जसको वरिपरि रहँदा यो जड पनि चेतन जस्तो देखिन्छ। यहाँ भन्नुहुन्छ कोही व्यक्तिले, कोही गरिब मान्छेले अनि सुनको हार लगाएर बाटोमा हिँडेछ, बेसरी धनी मान्छेले काँचको लगाएर हिँडेछ। अब बाटोमा हिँड्दा बाटोमा हेर्ने मान्छेले अब त्यहाँ के निर्णय गर्छन् आफै निर्णय गर्नुहोस् त। त्यो धनीले लगाएको छ काँचको, त्यो गरिबले लगाएको छ सुनको। अब बाटोकाले के भन्छन् हेर्नेले, त्यो गरिबले जसले सुनको लगाएको छ त्यसलाई यो त काँचको हो भन्छन्। किन त्यो गलामा पर्दा काँचको बन्यो सुन पनि, तर त्यो उस कहाँ लगाएको जुन माला हो र काँच लगाएको छ तर सुन बन्यो। त्यस्तै नै यो परमात्माका गलामा छ यो सबै जगत। त्यसैले यो जगत जड त हो तर चेतन भनेर भनिन्छ, चेतन जस्तो देखिन्छ। हुन जड हो यो नाशवान हो, यो रहने खाले होइन, तर यो चेतन जस्तो देखिन्छ। किन त भन्दा त्यो परमात्माका गलामा छ, यो उसैमा छ, उसैमा देखिएको छ। यसैले सबैलाई खिच्ने खाले, अड्याउने खाले, जस्तै फलामलाई चुम्बकले खिचेर अड्याउँछ, त्यस्तै यो जगतलाई हजुरले अड्याउनु भएको छ। हे प्रभु, यस्ता सबैका अन्तरात्मामा रहने खाले हे शिव, सबैका हृदयभित्र रहने खाले हे शिव, हजुर यहाँ गुप्त रूपमा सबै कहाँ बस्नुभएको छ। कतिले खोज्न थालेका हुन् अहिलेदेखि, अहिलेसम्म कसैले पनि भेट्टाएको छैन। छन त्यहीँ हुनुहुन्छ, सबैका हृदयभित्र बस्नुभएको छ गुप्त रूपमा। तर खोज्न थाले कतिजनाले, तर त्यही आफै कहाँ भएको नदेखेर दुखी छन्। यस्ता भगवान शिवलाई मेरो नमस्कार छ। हे प्रभु, म प्रति दया गर्नुहोस्। यदि हजुरले म प्रति दया गर्नुभयो भने मेरो जीवन यात्रा सफल हुन्छ। बाँचुन्जेलसम्म म ज्ञानी बनेर सबैका हृदयभित्र प्रभुको दर्शन गर्दै यही संसारमा विचरण गर्दछु। तत्पश्चात यो शरीर त फुट्छ नै। कहाँ थियो बास अघि म को थिए, कसो हुँदा यो पिञ्जडा लिँदो भए, कहाँ छ जानु कुन साथ लिकन, तलाई मालुम छ कि यो कुरा मनः। कवि भन्छन्, पहिला हामी कहाँ थियौँ यसो विचार गरौँ त। कहाँ थियो बास अघि म को थिए, कसो हुँदा यो पिञ्जडा लिँदो भए, अहिले यो पञ्चमहाभूतको पिञ्जडो भिरेको छ, कसरी के गरेर प्राप्त भएको हो यो पिञ्जडा? एक दिन यो पिञ्जडा अवश्य फुट्छ। यो पिञ्जडा फुट्यो भने जाने कहाँ होला थाहा छ? कसैलाई थाहा छ? फुट्छ अवश्य नै। पहिला हामी कहाँ थियौँ यो पनि थाहा छैन, अहिले के कारणले यो पिञ्जडा भिरिरहेका छौँ यो पनि थाहा छैन। यो एक दिन अवश्य नै फुट्छ, फुट्यो भने जाने कहाँ होला यो पनि थाहा छैन। यसरी अन्यल परेर नबस भन्छ शास्त्र, शिवपुराण यही भन्छ।